मैले कपडा धुँदा धुँदा टाउको दुख्यो हैन एकदम। यी सबै धोएको के, यो ठुल्ठुलाहरू पनि धोइयो, यो धोइयो सबै हैन। अनि त्यही भएर चाहिँ कति धेरै के आज चाहिँ कपडा धोएको। यता पनि देखाउँछु है, मैले यत्रो कपडाहरू धोएको त पुरै टाउको दुखिया छैन। यहाँ हेर्नुहोस्। अनि यो ब्ल्याङ्केट धोएको हैन, एकदम टाउको दुखिरहेको छ। एकछिन सुत्छु जस्तो भइरहेको छैन, सुत्छु। कति तातेछ कि यो टाउको, किन तातेछ कुन्नि, यति जोडले तातेछ कि। अझै बाँकी छ कि एक दुईवटा कपडाहरू, सल, त्यसपछि रुमाल, किचन साफ गर्ने रुमाल धुन बाँकी छ। मेरो त टाउको दुखेको भएर अब चाहिँ अहिले साँझ गर्छु, ठिक भएपछि टाउको बाँधेर सुत्न पर्ने भएको छ। अब सुतेर एकछिनपछि उठ्छु। एकदम तातिरहेको कि टाउको, त्यही भएर। सानी के भने क्या? आउँछु अब, आउँछु अब। हेलो गाइस, नमस्ते, welcome to my YouTube channel Indira Sapkota. म पनि न्यू भ्लग लिएर आइसकेको छु। नानी के छ, ठिक छ? आजको भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु। इन्दिरा सापकोटाले के गर्दै हुनुहुन्छ, सबै आरामै हुनुहुन्छ भन्ने कामना गर्दछु। म चाहिँ यहाँ ठिक छु है गाइस। अझै अहिले चाहिँ नास्ता पानी गरेर बसेको, सानीलाई पनि खुवाएर बसेको। सानीले त के भन्छन् भनेको त ए गर्छन्। नमस्ते भनिदेऊ सबैलाई, नमस्ते नमस्ते भन छोरी। आजको भिडियोमा आइसकेको छु है गाइज। पुरा भिडियो हेरेर साथ दिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नु होला है साथीहरू। आजको भिडियोमा मैले के देखाउन गइरहेको छ भन्ने बारेमा जानकारी अब दिन्छु तपाईहरुलाई। ए बच्चा बच्ची लिएर भिडियो बनाउनु त एकदम गाह्रो हुँदो रहेछ, हेर्नुहोस् कस्तो गाह्रो हुँदो रहेछ। अहिले चाहिँ म बाहिर आएको छु गाइज। सो गाइज, अब चाहिँ म चाहिँ हिजो ब्युटी पार्लर गएर आएको होइन। तपाईँलाई हिजो भिडियो बनाएर देखाउन चाहन्थेँ तर मैले सकिनँ भिडियो बनाउन, किनभने हामी जानलाई अँधेरो भएको थियो। हामी चाहिँ कति 7 बज्न लाउँदाखेरि हामी हिजो ब्युटी पार्लर गएको थियौँ। अनि त्यसपछि बल्ल आज भिडियो बनाएको छु। अहिले चाहिँ कति बज्यो, 11 12 बज्न लागेको छ। 12 बज्न लागेको बेलामा भिडियो बनाएको छु। अघि नै पानी परेको थियो, अहिले चाहिँ घाम लागेको छ हल्का हैन। अहिले चाहिँ बाहिर आएर मैले भिडियो बनाएको छु। आज चाहिँ काम कति छ हैन, नानीले दिँदैनन्, रुन्छन्। भनिदेऊ म रुन्छु भनिदेऊ सबैलाई, रुन्छु भनिदेऊ सबैजनालाई, हाई भन। हेर्नुहोस् कति गाह्रो छ बच्चा भएपछि चाहिँ, बच्चालाई खुवाऊ उठाऊ, बच्चाको गु धोऊ, मुख धोऊ, कपडाहरू धोऊ, सबै चिज सबै छ है गाइस। यस्तै छ जिन्दगानी मेरो। हजुरहरूको के छ कुन्नी। मैले चाहिँ अब कपडाहरू धुनु छ। आज राति चाहिँ नानीलाई के भएछ कुन्नी, उल्टी गरेको थिएँ अनि साथमा पट्टी पनि गरेको थियो। अनि अहिले चाहिँ केही भएको छैन है। हामीले चाहिँ फेरि उल्टी गरे पारेर हस्पिटल लान भनेको थियौँ तर उल्टी गरेनन्, ठिकै छ, राम्रै होला सायद। भगवान्ले साथ दिनुभएको छ मेरो छोरीलाई, होइन? होइन छोरी? खाना बनाउनु भनेको त्यत्तिकै भइरहेछ। हेर्नुहोस् यहाँ नानी छन्, नानीले दिँदैनन् यी निशानीले के गर्ने। हिजोका कपडाहरू पुरै राति भिजेछ, थाहा नि पाइएन, पानी आएको राति आएछ, कतिखेर आयो त्यो त केही पनि थाहा भएन। कपडाहरू चाहिँ त्यत्तिकै सुक्यो। भर्खर आउनुभयो, अब चाहिँ मलाई सजिलो हुन्छ होला जस्तो लागिरहेको छ। कपडा धुन छ होइन, कति छ सबै देखाउने छु है मैले अहिले चाहिँ। हेर्नुहोस् मेरो बुढो त आइसक्नु भएको छ। बुढो यता हेरिदिनु न, यसो हेरिदिनु।
कालो मान्छे अँध्यारो देखिन्न के?
कालो मान्छे भएर के भयो त नि? सधैँ कालो मान्छे भन्नुहुन्छ। हेर्नु अस्ति नैको भिडियोमा पनि कालो मान्छे जो थियो, अहिलेको भिडियोमा पनि त्यस्तै हुने भयो।
त के भयो त नि, कालो मान्छेलाई नजरै लाग्दैन।
यो चाहिँ खाना नै हजुरहरूको लागि पनि भर्खर दुईवटा दाना लिएर आउनु भएको थियो, एउटा दाना हजुरहरूलाई, एउटा दाना मलाई। होइन होइन
खाऊ त्यसै।
खाना पनि बनाएको छैन कि मैले 12 बजे होइन, अहिले पनि केही गरेको छैन, यत्तिको बसिरहेको छु। अब कपडा धुन भनेको यसो एक दुईवटा रोटी खाएर धुनु पर्ला, रोटी बनाएर खाएर होइन के गर्ने। कपडा पनि पसारो बाथरुममा कति छ क्या, म देखाउँछु हजुरहरूलाई। एउटा ब्ल्याङ्केट छ नानीको, अनि त्यहीमाथि नानीको थाउना छ, भुल्ला छ दक्षिणा नानीको, हिजो उल्टे गरेको पुरा, त्यसपछि पट्टी गरेको कपडा पनि त्यत्तिकै छ धुन। नानीले नदिएर नानी चाहिँ सुतेनन् क्या, आज चाहिँ सुतेको छैनन्, अहिले बाबा आउनु भएको छैन। नानीको बाबाले चाहिँ अब हेर्नु होला नि भन्नु पर्यो होइन। कति छ क्या कपडाहरू पनि यहाँ हेर्नुहोस् न, बाथरुमभरि कपडै कपडा है लचालिङ्ग छ। अब धुने हो, अब बल्ल काम गर्न पाइएला जस्तो हो। तर पनि 12 बजे आउनु भएको छ, 12:30 बजे गइहाल्नुहुन्छ, आधी घन्टा हो, कति धोइएला र आधी घन्टामा। अब धुन्छु के, धोएर भ्याएपछि तपाईँहरूलाई मैले फेरि आउनेछु तपाईँहरू सामु। पानी पनि लिएर आउला गरे, कति भर्खर के अरे कपडा धुन्छु भनेको त साबुनै रहन्छ कति झ्याउ हो गाइज, के गर्ने गाउँघरमा।
ऊ लिएर जाउँ न त्यो स्टिक।
के लिएर जाऊँ? हाँ ए पर्दैन, झ्याउ मात्रै यत्तिकै बोल्दै जाने।
स्टिक।
यी 500 रुपियाँ लिएर हिँडेको छु, खुल्ला पैसा रहेनछ, के गर्ने। अब फेरि जानु पर्यो। हेर्नुहोस् कति गाह्रो छ हामी आइमाई मान्छेलाई, हिँड्न पर्ने। उता साबुन छैन साबुन ल्याऊ, चिनी छैन चिनी ल्याऊ, चियापत्ती ल्याऊ, सबै चिज गर्नुपर्ने। दोकान पनि 5 मिनट लाग्छ, गाह्रै छ होइन। सब्जी आएछ, सब्जी लिनु हुन्थ्यो, के गर्ने। अहिले चाहिँ दोकानमा जानु पर्यो, पहिला कपडा धुन त धेरै छ, फेरि भोलिसम्म राख्यो भने गनाउँछ होइन। त्यही भएर चाहिँ धोएर ठ्याक्क लाएर राख्नुपर्छ कि हामीले चाहिँ कपडाहरू, त्यो गऱ्यो भने बल्ल राम्रो हुन्छ नि। अनि त्यता चाहिँ सब्जी आएछ, सब्जीवाला। मैले चाहिँ सब्जी नखाने, खासै सब्जीहरू मन पर्दैन मलाई चाहिँ। दुध रोटी भए मलाई पुग्छ होइन, दुध रोटी। अनि पछि गाउँघरमा हुने हो भने त के भन्छ त्यही गाउँघरमा हुने हो भने त्यो दुध पाइँदैन के अरे, यतातिर बरु किनेर हो, तर पनि त्यही दुधसित चाहिँ खान्छु मैले रोटीहरू। अनि यताको चामल चाहिँ खासै मिठो हुँदैन। अहिले चाहिँ म इन्डियातिर छु। के गर्ने अब गाउँघरमा यस्तै छ, केही रोजगार छैन, बेरोजगारी हुनुपर्ने सबैलाई, सबैको यस्तै भइरहेछ होइन। फाइनल्ली गाइज मैले चाहिँ यहाँ साबुन, त्यसपछि नानीलाई के भन्छन् यसलाई के भन्छन् कि, अनि पछि जुस लिएर आएको छु होइन। यी यत्रो सामान गयो है, 130 रुपियाँ गयो भर्खरको भर्खरै होइन, पैसा जानु बेरै लाग्दैन होइन। के गर्ने, पैसा जानु त बेरै लाग्दैन। 500 रुपियाँ लिएर आएको थिएँ, 150 रुपियाँ गइहाल्यो। 100 रुपियाँको साबुन लिएको 10 पिस मिल्दो रहेछ होइन। नेपालमा त साबुन पनि कति महँगो छ, 40 रुपियाँको 60 रुपियाँको पर्छ, यतातिर त 10मै आउँछ, त्यस्तो छैन होइन। ए गाह्रो छ गरी खान नेपालमा त। यहाँ त बरु अलि सस्तोमा पाइन्छ कि जे चिज पनि। त्यसपछि उता त घरमा सोधेको चामललाई पनि 50 केजीलाई 8800 गरे। भगवान् के महँगी हो नेपालमा, खान त सकिन्न, गाह्रो छ भरे। नेपालमा त पुरै नेताहरूले त गर्नु गरेका छन् है नेपालका। भारतमा यस्तो सुविधा छ सबै, के गर्ने। नेपालमा त सबै यस्तो छ कि पुरै जहाँ गयो त्यही महँगो होइन, यस्तै छ नेपालमा चाहिँ। हाम्रो देश त के भन्ने होला, यतातिर त बरु यतातिर त गरिब दुखीहरूलाई त कति फाइदै फाइदा छ यतातिर त, उहाँ त कति घाटा ने। यहाँ त महिनै पछि 5 केजी चामल आउँछ, त्यसपछि दाल आउँछ 2 केजी, अनि पछि तेल आउँछ 2-3 पोका। ए कति राम्रो छ इन्डियामा।
त्यो चाहिँ रासन कार्ड बनाउनु पर्छ। इन्डियामा चाहिँ एकदम सजिलो हो कि होइन। हामीले चाहिँ रासन कार्ड बनाउन नेपालको नागरिकता त्यागेर यहीँको आधार कार्ड बनाउनु पर्छ, गाह्रो छ। अब फेरि यहाँको आधार कार्ड बनायो भने नेपालमा काम छैन, त्यही भएर चाहिँ हामीले चाहिँ बनाएन, बनाउनु भनेको छौँ होइन। अहिले चाहिँ म रुममा आइसकेँ। हेर्नुहोस् यत्रो लिएर आएको छु, यही लिएर आउँदा पनि थकै लाग्यो। के गर्नुभएको र हजुरले? हेर्नु त हिरोलाई। ए हिरो, के छ हिरो?
के हो नि?
के गर्नुभएको र?
भिडियो रेकर्ड।
खै त्यो छोरी?
यता हेर।
थ्यात्तेरिका, म यहाँ नहुने हो नि त। हेर्नुहोस् साथीहरू, कति हो के भिडियोहरू बनाउने, च्याट्ट दामी दामी होइन। अनि पछि फेरि नहाल्ने कि युट्युबमा बनाउने मात्रै खालि, राम्रो छैन भने कति राम्रो राम्रो भिडियो बनाउने। हेर्नुहोस् यस्तो हिरो बनेर च्याट्ट परेर होइन, चस्मा लगाएर च्याट्ट परेर क्युटी भएर होइन पुरा भिडियो बनाइदिने। नानी लोट ल्याइ त्यहाँ छेउमा राखेर अझै। अब चाहिँ मैले कपडाहरू धुन त्यसै छ, अब साबुन ल्याइयो बल्ल। अब बुढोको ड्युटी जाने बेलामा कपडा धुन है कहाँ पाइन्छ र, भरे यस्तै रहेछ जिन्दगीमा, के गर्ने। बुढो यसो के गरे मलाई नि सहयोग गर्न आउनु न यार, कपडा कति रहेछ के धुन, हिजो उल्टे गरेको भएर नानीले।
म छोरीलाई हेरेको छु कि छोरीलाई
ए भगवान्, छोरी पनि कति हेर्ने हो र, छोरीलाई एक ठाउँ राखेपछि हुन्छ के बाबा? ए छोरी दुःख दिने नि के गरे छन् त्यहाँ हेर्नु त, मुतिया छन् क्या हो, अर्कै छन् यहाँ। हेर्नुहोस् त कति गाह्रो भनी, कपडा पनि कति छ कति, के गर्ने यस्तै छ हौ जिन्दगी। हेर्नुहोस् यी हाम्रो फेरि टोइलेट बाथरुम एउटै। ए यहाँ यो चाहिँ धोइसक्यो है, यत्रो कपडा के भुल्ला धुन नि गाह्रो भएको, त्यही भएर बोलाएको के रे। अह आउनै मान्नुहुन्न, भाँडा माझ्दा नि त्यसै छ। यी हेर्नुहोस् त कति छ के कपडाहरू, के गर्ने, पानी यसभित्र पानी छ। ए गाई चाहिँ आधा चाहिँ धोएर भ्याएँ, आधा बाँकी छ। त्यो ठुल्ठुला छन् कि त्यही भएर अलिक गाह्रो भयो धुनलाई होइन। हेरौँ धुन सक्यो भने धुन्छु के अरे, सकिनँ भने बुढोलाई बोलाउँछु, मान्नुभयो भने, मान्नु भएन भने त जसरी पनि धुन्छु होइन। ए अब चाहिँ कपडा सुकाउँदैछु, आधा जति भ्याएँ, आधा बाँकी छ। एउटा अलि ठुलो ब्ल्याङ्केट छ, त्यो चाहिँ बुढोलाई त भनेको के अरे, बुढोले हुन्छ पनि भन्नुभएको छैन। अब ड्युटी जाने बेला भयो भन्नुभएको त्यति होइन। झोला थियो दुइटा, त्यही सुकाउँदैछु साथीहरू। के गर्ने जिन्दगीमा गरी खानै पर्ने होइन, नगरी नहुने। आधा भ्याइयो, आधा बाँकी छ, आधा चाहिँ अब हेरौँ कति बेला। सबै कपडाहरू धोएको है। बुढो ए बुढो, कपडा धोइदिन आउनु न, कपडा धोइदिन आउनु त,
नखाऊ है छोरी।
कपडा धुनु पर्यो बुढो, कति धुने हो र कपडा पनि त्यहाँ मिलेन के, ठुलो भयो।
ल के।
अहिले चाहिँ मैले कपडा धुँदा धुँदा टाउको दुख्यो होइन एकदम। यी सबै धोएको के, यो ठुल्ठुलाहरू पनि धोइयो, यो धोइयो सबै होइन। अनि त्यही भएर चाहिँ कति धेरै के आज चाहिँ कपडा धोएको। यता पनि देखाउँछु है मैले, यत्रो कपडाहरू धोएको त पुरै टाउको दुखिया छैन। यहाँ हेर्नुहोस्, अनि यो ब्ल्याङ्केट धोएको होइन, एकदम टाउको दुखिरहेको छ। एकछिन सुत्छु जस्तो भइरहेको छैन, सुत्छु। कति तातेछ कि यो टाउको, किन तातेछ कुन्नि, यति जोडले तातेछ कि। अझै बाँकी छ कि एक दुईवटा कपडाहरू, सल, त्यसपछि रुमाल, किचन साफ गर्ने रुमाल धुन बाँकी छ। मेरो त टाउको दुखेको भएर अब चाहिँ अहिले साँझ गर्छु, ठिक भएपछि टाउको बाँधेर सुत्नु पर्ने भएको छ। अब सुतेर एकछिनपछि उठ्छु, एकदम तातिरहेको कि टाउको, त्यही भएर। सानी के भने क्या, आउँछु अब, आउँछु अब। गाइज नानीले दुःख दिएको हुनाले म चाहिँ यता आएर बसेको छु। हेर्नुहोस् यता चाहिँ यस्तो राम्रो छैन। ए नानी यहाँ छ नि तल।
उइ यहाँ बसिरहेछन् कुकुर हेर्दै, उहाँ कुकुर छ त्यही हेर्दै बस्दै गरे हैन। यहाँ चाहिँ यस्तो छैन, यो चाहिँ बङ्गला हो, मेरो बुढोले काम गर्ने ठाउँ हो हैन। यहीँ बसेर हामीले चाहिँ भिडियोहरू गराउनुहुन्छ उहाँले चाहिँ, यतै भिडियोहरू यतै बसेर अनि पछि छतमा गएर भिडियोहरू बनाउनुहुन्छ। अनि मैले चाहिँ यहाँ यत्तिकै आएको हो हैन। आजको लागि हजुरहरूको लागि यति नै हैन। नेक्स्ट भिडियोमा फेरि आउनेछु। आज चाहिँ एकदम टाउको दुखेको छ कि, त्यही भएर अनि एउटा सिटामोल खानुपर्छ जस्तो भइरहेछ हैन। आजको लागि यति नै भन्दै बाई भन्न चाहन्छु।